हे बडीमालिका माता, हे प्रभु। यो पाखा पँधेरी सुन्ने भो देउराली, माया तिमी नभइदेऊ जाली। हरिओम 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 हरिओम।
ए ग्राभिटी भाइ, ए ब्रो,
त्यस्तोबाट धुवा आउँछ त होइन, नाक है। बाली। आज हामी अब बडीमालिका माईको दर्शन गरेर यहाँ आएर अनि फेरि तल झरिन्छ,
हामी सोता पुग्ने प्लान हो आज।
सोतासम्म झर्ने प्लान हो के। कसम रोगो रोइछ
भाइ के छ? ठिक छ दाइ, यस्तै छ। चिया पाक्यो? पाक्यो चिया पानी।
बस। Okay guys, good morning. Sunrise हुँदैछ र हामी पनि उठिसकेको छौँ। उठ्न त के भन्नु गाइस, सुतेकै छैन, उठ्नु कसरी है, उठे कसरी भन्नु। तर जस पल्टिनु त पल्टा हो यो ठाउँमा। अब डर के भयो भनेपछि कता फेरि अक्सिजन लेभल लो हुने हो कि दाउरा बालिराखेको छ, डर त भयो। अनि त्यसपछि शरीरको अवस्था हेर्नु ए कसम भनेको यार, शरीर त एउटा फलेकमाथि सुतेको हो, कपडा त यस्तो भयो यार। यस आजको रात चाहिँ कष्टकरै बिताइयो।
चिसो थियो यार हिजो भन्दा त आज त मैले त वाइल्ड चिसो भयो। मैले होइन खुट्टा चाहिँ चिसो भयो, भित्र तिनवटा लेयर छ नि त, यो खोलेर ट्याक्क मोजा गराइदिएको हो कि।
ए जुत्ता प्यान्टलाई नै
अँ पाइप सर्लक्कै खोलेँ, तल्लो पारिदिएँ क्या।
अनि तलसम्म लाग्छ।
अनि
अब let's pack up and let's go. Look at this view, oh my god. आहा, उहाँ भाइ आइरहेछ। करिब 5 घन्टाको यात्रा हुन्छ भन्नुभएको छ। 5 घन्टाको यात्रा तय गरेर हामी फाइनली आज बडीमालिका माईको दर्शन गर्नेवाला छौँ। सो आज यात्राको घरबाट निस्केको 5औँ दिन र ट्रेल सुरु भएको तेस्रो दिन। अब बिहान उठेर अलिक चाँडै जाने भनेको यताउति गर्दा गर्दै 7 बज्न आँटिसक्यो। र हेर्न सक्नुहुन्छ अगाडिको दृश्य। वाह, अब यो भ्यू हेर्दै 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 जति हेरे पनि हेरी हेरिरहनु जस्तो लाग्ने यो दृश्य। वाह, यस्तो क्लिन दृश्य, पर परसम्म केही रुकावट छैन, मजाले हेर्न सकिन्छ। यो उकालो हुँदै जाने हो हामी। गल्टाङ गल्टाङ हिँडेको छ हिँडेको छ, रमाइलो भइरहेछ। हिउँ छ माथि माथि, अनि सर्लाक सर्लाक हिँड्यो। यो सिजनमा यो ट्रेक पनि एकदम ब्युटिफुल ट्रेक रहेछ, तर अलिकति म्यानेज गरेर अब व्यवस्थित भएर आउनु पऱ्यो। अब अलिकति दुःखलाई सहन सक्छु भनेर गर्नुभयो भने एकदम बवाल तपाईँले अब देख्न सक्नुहुन्छ दृश्य होइन। जुन यो हरियो हुन्थ्यो अहिले सबै खैरो छ र हिमाल यति परसम्म उति बेला चाहिँ मनसुनको सिजनमा यो हिमालहरू देख्न पाइँदैन किनभने चाहिँ बादलहरूले गर्दाखेरि। र अहिले चाहिँ कहीँ पनि केहीले पनि छेकेको छैन हामीलाई भ्यू हेर्न, सर भ्यू हेर्न पाइन्छ। करिब करिब 2 घन्टाको पूर्ण यात्रापछि यो पुरै डाँडा छिचोल्दै आएपछि हामी यहाँ लौरी विनायक मन्दिरमा आइपुगेका छौँ। लौरी विनायक मन्दिरमा अब यहाँ एकछिन विश्राम गरेर यहाँबाट हामीलाई अब मन्दिर जान कति समय लाग्ला भाइ? 2.5-3 घन्टा, अझ 2.5-3 घन्टा लाग्ने अनुमान भन्दैछन् भाइले। बडीमाईको मन्दिर यो मन्दिर त गाइस यहीँबाट देख्छ, तर 3 घन्टा चाहिँ कसरी लाग्छ भन्ने कुरो भयो कि भाइ, हो कि होइन?
हजुर। लागिहाल्छ।
हो, मन्दिर त यहीँबाट देख्न सक्छौँ हामीले। त्यहाँ बडीमालीका माईको मन्दिर। फाइनल्ली 3 वर्षदेखिको मन्दिर जान्छु जान्छु भन्ने कामना आज पुरा हुन गइरहेको छ। यत्रो समयपछिको माईको दर्शन गर्न पाउने इच्छा एकदमै अहिले एकदम खुसी भइरहेको छु म।
मर के हुँदैन नि।
यहाँ देखेका हिमालको रेन्जहरू कुन कुन?
यो हिमाल चाहिँ अपी हिमाल भन्छ।
यो हिमाल, यसलाई अपी भन्यो।
अपी भन्छ यसलाई।
हजुर। अनि
अनि यता माथिको यिनी हिमाल चाहिँ अब के हुन् मलाई पनि खासै चाइनाको बाउडर पर्छ त्यो, उतादेखि यो हिमालदेखि पछाडि चाइना पर्छ।
चाइना पर्छ यता?
त्यो यो हिमालभन्दा उता चाइना पर्छ, त्यो हिमालभन्दा यता चाहिँ नेपाल पर्छ।
ए
यता हुम्ला जुम्ला पर्छ यता।
यता हुम्ला जुम्ला पर्यो,
अनि यता चाहिँ यो अछाम जिल्ला पर्यो।
अछाम।
यसको गहिराइमा यहाँ कालीकोट पर्छ, यता अछाम जिल्ला पर्यो।
हजुर,
यो पूर्व साइडतिर चाहिँ पुरा हुम्ला जुम्ला पर्यो।
हुम्ला जुम्ला पर्यो, हुम्ला जुम्ला अछाम, अनि चाइनाको बोर्डर,
हजुर। यो गहिराई यता चाहिँ बाजुरा पर्यो।
अब बाजुरा।
अहिले हामी जति छौँ बाजुरामै छौँ।
अहिले बाजुरामा छौँ हामी। र अब यहाँबाट हामी चाहिँ जानुपर्ने हुन्छ बडीमाईको मन्दिर, उहाँ देख्न सक्नुहुन्छ, यहाँ पुग्ने हो। र करिब 2 घन्टाको यात्रा छ भन्ने एस्टिमेट छ हाम्रो। हेरौँ अब कति समय पुगिन्छ।
यता एउटा बाहिर
ए यो चाहिँ पुरै बथानै छन्।
आधा उता गइहाले, उता
ए
पुरा हुँदैन सब जाने।
त मृगका बथान।
यिनीहरू अगाडि गइहाले, मृग हेर्न पाएन तिमीले।
यस्तोमा यसरी बसेका मृग।
ल त्यो गोलोमा हान्यो भने है सिकारीलाई के मतलब छ त?
अँ त्यहाँ हेर्नु न कस्तो जनावर बसे जस्तो देखेको है, तर यो पत्थर रहेछ। अब हामी यो उक्लिँदैछौँ, यति बाटो उक्लेर यति बाटोपछि हामी माईको थान पुग्छौँ। हिँडेर उहाँ पुग्नु छ, तर मन त उहाँ उडिसक्यो। उडी जाउँ भने म कुनै पन्छी होइन। यहाँ एउटा धर्मशाला रहेछ, यहाँबाट हामी माथि जानुपर्ने टप मन्दिरको टुप्पा चाहिँ थोरै देखिरहेको, तर यहाँ आएर एकछिन विश्राम गर्नलाई एउटा राम्रो धर्मशाला बनेको रहेछ। नयाँ नयाँ जस्तै छ के अरे, पानी छ कि भनेर हेर्दै हुनुहुन्छ बुवाहरू त्यहाँ। सो अब चाहिँ फेरि यहाँबाट केही समय लगभग आधी घन्टा 45 मिनट यात्रा होला उकालो, त्यसपछि हामी finally guys we are covering the last उकालो यहाँको। र साथीहरू आउँदै हुनुहुन्छ। यहाँ घन्टी पनि रहेछ एउटा, यसो बजाम। र यता मन्दिर पनि छ, मन्दिरसम्मको दर्शन गरौँ। यहाँ निर्माणाधीन अवस्थामा रहेछ। देवी, यत्रो बाटो चिचोल्दै आएको हामी। अब केही समय भने हामी माथि बडीमाईको मन्दिरमा पुगिन्छ। र यहाँ हेर्नु त यो आइस फ्रोजन भएर बसेछ, छुरी जस्तो नाइफ होइन, सब भित्ताभरि गाड्दैछ, पुरा फ्रोजन छ है। 10 बजे बडीमालिका माईको मन्दिरको प्राङ्गण अगाडि छु म। ढोका खोल्ला हुन्छ भयो।
यो मन्दिरको स्थापना पहिला खास यस्तो थिएन है, यस्तो स्वरूप थिएन है,
पहिलाको फरक थियो। यो अहिले भर्खर अहिले आर्मीले बनाएको।
आर्मीले बनाएको।
हजुर, आर्मीको जिम्मा दियो सरकारले, नेपाल सरकारले आर्मीको जिम्मा दियो अनि आर्मीले बनायो।
ए हजुर, ए
जो हाम्रो नेपालमा पनि यति राम्रो कालीगढ रहेछन्, बुट्टा धेरै राम्रो बुट्टा छ, काठमा लेखन जोखन धेरै राम्रो छ।
हजुर। यहाँ पहिलाको मन्दिरको स्थान यही नै छ तर कति भयो?
यही हो, सेम त्यही हो, सेम यो होमकुण्ड पनि त्यही हो, यो पनि यही हो, सेम पुरानो यही हो। अहिले व्यवस्थित तरिकाले अहिले नयाँ बनाएको।
ए कति समय भयो नि यो बनेको?
यो बनेको त अहिले 2-3 महिनामा पास, 2-3 महिना भयो पास भयो। यो पूर्णिमा यो मेलाको टाइममा बनेको थियो, यही वर्षमा सम्पन्न भयो।
ए यही वर्षबाट सुरु भएको। ए सामान केमा आयो सबै?
सबै सामान चाहिँ हेलिकप्टरमा आएको हो।
हेलिकप्टरमा सबै?
यो साल सिसमको काठ हो, तल यो बाजुराको मार्तडीमा ब्यारिकबाट मार्तडी ब्यारिक हुँदै हेलिकप्टरमा आएको हो सबै सामान, ढुङ्गा बाहेक।
ए ढुङ्गा भाइ कसले चढाएको रे? वीरेन्द्र वीर विक्रम शाहदेवले।
यी लेखेकै छ हेर्नु नि, श्री 5 महाराजा धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकार
ए ए
यो गद्दी आरोहण कोषमा।
ए फाइनली गाइस बडीमालिका माईको दर्शन गरेर हाम्रो यात्रा अब सफल भयो। बडीमालिका माईको दर्शन गर्न पाइयो। एकदमै माईको कृपा सबैलाई लागोस्, सबैजनाको आशीर्वाद लागिराखोस्। र यो हाइट छ 4220 मिटर हाइटमा रहेको यो बडीकाली मालिका माईको मन्दिर हो। र यो नेपाल आर्मीले अहिले यो पुनर्निर्माण गरेको रहेछ। यो पहिलाको मन्दिरको स्वरूपलाई चेन्ज गरेर ठाउँ त्यहीँ तर आकार प्रकृति अर्को बनाएको रहेछ। र यस्तो राम्रो प्रकृति बनाएर नेपाल आर्मीलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ, धेरै लामो बाटो आयो।
यो नयाँ बनेपछि हेर्नु हेरिरहेको हुन्छ।
माताले नबोलाइकन यहाँ सायद मान्छे आउनु असम्भवै छ होला। ओहो यत्रो हाइट। अब फेरि फर्किनु छ। अहिले हामी अब मन्दिर दर्शन गरेर करिब मेरो मोबाइल त अफ भयो, मेरो मोबाइल अफ भयो, लगभग लगभग बज्यो होला 12 12:30। अब यो मनोरम दृश्य पनि उत्तिकै लोभलाग्दो छ होइन। यहाँ पुरै हरियो फाटो हुँदाखेरि एकदमै लोभलाग्दो देखिन्छ। र यहाँको यो माताको शक्ति पनि एकदमै ठुलो, सबैजनाले यति गरेर मानेको छ। यति मान्ने किन मान्छ त नि, यत्तिकै त मान्दैन नि त। हेर्नु त कहाँ कहाँ ठाउँबाट मान्छेहरू आइपुग्छ, यस्तो यस्तो बाटो छिचोल्दै मान्छेहरू आइपुग्छ। हामी त ल ठिक छ घुम्न आयौँ रे, तर बुढाबुढी वृद्ध अनि परिवार सहित बोकेर आउँछ मान्छेहरू मन्दिर दर्शन गर्नको लागि। केही न केही शक्ति छ। र सुन्दर सुदूरपश्चिम, यो डायलग चाहिँ मलाई बहुत मन पर्यो। सुदूरपश्चिम त वास्तवमै सुन्दर लाग्यो मलाई पनि। एक मनले म हिँड्दा हिँड्दा एउटा कुरा सोचेको के भन्दा, नेपालको यत्रो भूभाग छ नि, यो भूभाग त पुरै यो नेपालको जमिन हो नि, सबै जमिन अनयुज छ क्या। अनयुज भनेको यहाँ मन्दिर भयो दर्शन गर्न आयो, तर यो सबै ठाउँ छ नि, यो त सबै खाली छ नि। त्यो सम्म फाँटहरू त्यत्रो खाली छ। अब त्यहाँ त केही टेक्निकली सोचेर गर्ने भन्दा सायद हुनसक्छ होला नि होइन र? त्यो त नेपालको जमिन हो नि त, अरू कसैको जमिन होइन। धार्मिक आस्था छ, तर के के कस्तो लाग्यो तिमीलाई? यत्रो जमिन छ नि नेपालको त होइन, त्यो सबै हामी यत्रो फाँट आइयो नि, त्यो त नेपालकै जमिन हो नि होइन?
हो नि, पुरै नेपालको नि।
अनि त्यो जमिनलाई चाहिँ अब त्यसलाई बेटर वेमा युटिलाइज गऱ्यो भने त्यहाँबाट केही प्रोडक्ट निस्किन सक्छ होला नि त।
पोसिबलै हुन्न होला नि यति माथि त,
पोसिबल त
वेदरले दिन्न होला नि।
त्यही यही वेदरमा सुटेबल हुने कुरा गर्नुपर्छ। तर जस जमिन त नेपालको हो कि, यो जमिनलाई युटिलाइज चाहिँ गर्नुपर्छ क्या।
यो जमिनलाई गर्न सक्ने भनेको टुरिज्मबाट मात्र हो, फार्मिङ त त्यस्तै हो।
टुरिज्मबाट फार्मिङ हुँदैन,
टुरिज्मबाट चाहिँ नाइस छ, ट्रेलहरू अलिकति नोन गराइदिने अनि हल्का बस्नको लागि हुन्छ नि।
फार्मिङ त्यो ट्रेल
यो गाउँपालिका छ के हो यो तलको होइन, यसले अब छुट्टै सर्टेन सर्टेन ठाउँमा होटेलहरू चलाउन दिने, त्यस्तो ऱ्यान्डमली जसलाई पनि होइन क्या, कोही कोहीलाई।
अलिक बस्ने ठाउँहरू त्यो सिलेक्टेड मान्छेलाई अनि टेन्डर हालेर गर्न पाउने सिस्टम, त्यसले त्यो यो ट्रेल चाहिँ राम्रो हुन्छ।
त्यही त, बेस्ट हुन्छ त्यो भयो भने।
त्यसपछि
के हो भाइ, साउजो पनि हालौँ यार, यसरी हुँदैन।
के छ दाजु के भन्नु? उकालो छ, उकालो छ, तर उकालो त सर्लकै छ क्या। अब चाहिँ फर्किने पालो, फर्किने मेसो यहाँ देख्न सक्नुहुन्छ त्रिवेणी धाम। र अब हामी चाहिँ यो बाटो हुँदै सायद अब 2 घन्टाको यात्रा छ होला। साथीहरू अगाडि बढिसक्नु भएको छ, म चाहिँ यहाँ भिडियो खिच्नलाई पछाडि थिएँ। ओके, let's go then. बाटो त्यस्तै छ। र यो जुत्ता छ नि गोल्ड स्टारको, सस्तो दामी है, मलाई मन पर्यो यो जुत्ता। अब लगभग लगभग हामी फर्किसकेछौँ। बिहान जहाँबाट गएको थियौँ लगभग त्यहाँ आइसक्यो। अब त 3 बज्यो, बिहान 7 बजे निस्केको। Oh my God, finally we are down. हिजो बेलुका बसेको ठाउँ र बिहान मन्दिर निस्केको ठाउँ घुम्दै घुम्दै आइसकेपछि होइन, के छ र।